स्वयम्भू गेट ट्याक्कै पुगेका छौँ हामी चाहिँ अहिले चाहिँ
गर्दैछौँ।
अति धेरै है। ओइ भाग केटा हो भाग। यस
यो चाहिँ अहिले
कैसीका अति धेरै मात्रामा हामीले देखिरहेको।
यहाँ होइन, अर्कै ठाउँमा हो दाइ त।
यता ल
यहाँबाट हेर्दा त्यहाँ आइज।
बजार चाहिँ हामीले त्यो कस्तो त्यस्तो हो।
यो चाहिँ यसले यार
365वटा सिँढी छ पुग्नको लागि। पट्टिबाट आएको थियौँ।
जति
आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर सर उपस्थित भइसकेका छौँ। आज चाहिँ विशेष गरेर हामी तिनजना चाहिँ आज विशेष गरेर हामी चाहिँ स्वयम्भूको भिजिट गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। हामी चाहिँ अहिले चाहिँ रुमबाट आज चाहिँ म दाईहरूको भाइहरूको रुममा चाहिँ आएर बसेको थिएँ, त्यही भएर हामी चाहिँ निस्किसकेको छौँ। हामी चाहिँ टक्क स्वयम्भू पस्ने गेट चाहिँ कहाँनिर छ, स्वयम्भू
अगाडि
यता घुमाउँ हामी चाहिँ, यता समय यता
वरिपरि चाहिँ यस्तै रहेको छ, टक्क यता हामी अब चाहिँ भिजिट गर्ने छौँ।
अब हामी यता हामी चाहिँ हाम्रो अब बाटो काट्ने जेब्रा
टक्क यो चाहिँ हामीले क्रस गर्नुपर्ने हुन्छ।
देखाउने
टक्क लगाएर भाइहरूसँग चाहिँ हिँडिरहेको छ यार
हामी चाहिँ यतातिर हिँडिरहेको छौँ।
होइन।
हामी चाहिँ अब स्वयम्भू
केटीहरू चाहिँ
स्वयम्भू हामी चाहिँ भिजिट गर्ने नै छौँ।
चाहिँ यता धुलो धेरै छ यो रिङ रोडमा चाहिँ, त्यही भएर धुलो धेरै उठ्छ।
यता यो बौद्ध रहेछ है। आहा ल हामी चाहिँ अब स्वयम्भू प्रवेश गरिसकेका छौँ है त। दर्शकबिन हेर्दै गर्नु होला अन्तिमसम्म। हामी चाहिँ आज स्वयम्भू चारवटा भिजिट गर्ने नै छौँ। तर कस्तो भइरहेछ यार, यता चाहिँ गेट रहेछ।
हामी चाहिँ स्वयम्भूको गेटबाट छिर्यौँ अब मासतिर होइन।
हामी चाहिँ स्वयम्भू गेट ट्याक्कै पुगेका छौँ। हामी चाहिँ प्रवेश गर्दैछौँ है त। गेटैबाट चाहिँ रासँग यहाँनिर गेट पार गरे पछाडि चाहिँ हामी अति ठुलो पिपलको रुख वृक्ष चाहिँ देख्न सक्ने रहेछौँ यहाँनिर चाहिँ। हो कता यता यता हामी
यहाँ चाहिँ तिनवटा भवन।
यस्तो छ भित्र भिडमै भिडहरू पनि धेरै रहेछ। अहिले चाहिँ गौतम बुद्ध
यता यता
यता
यो चाहिँ के हो? यो चाहिँ के हो?
के हो त यार पुरै होइन, क्या दामी छ त है, जिम्बु जस्तो छ त चाहिँ केटा हो।
यो के हो देखाइदिउँ न। यो चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तोलाई चाहिँ जिम्बु जस्तो हो यो।
गाउँतिर चाहिँ हाम्रोतिर त्यस्तो छैन, राको जिम्बु भन्छ नि त, जिम्बु जस्तो छ। सर यता चाहिँ गौतम बुद्धको शालिग अति ठुलो ठुलो मात्रामा हामीले देख्न सक्छौँ। यतापट्टि रहेको छ सल्लाहको बोटहरू रहेछ। के हो यो चाहिँ? चिम्पान्जे
हुकङ हो, हुकङ हुकङ।
क्या उतापट्टि जानुपर्छ नि त अनि केटा हो कहाँ हामी यता यसो त्यो चाहिँ ढाड मात्र निक्ल्यो नि त यार।
अब यताबाट घुमाउने हो नि त, जाने हो।
कताबाट हो र यतापट्टि आउनुपर्छ क्या, त्यताबाट आएर यता निक्लिनु भएको रहेछ नि त।
अहिले चाहिँ यो भर्खर अस्ति भर्खर भर्खर नयाँ बनायो हो यता चाहिँ।
यो चाहिँ भर्खर निर्माण गरिएको रहेछ होइन,
घुमाउन न पल्लो यता यता
त्यही भएर
रोजन भाइ, त्यो भित्रको घुम्ने भने है क्या हो तिमीले?
सँग यो रहेछ, यही हो। यो चाहिँ घुम्दैछ नि, अख्तियार साथ घुमिरहेको छ। ल ल हामी भिजिट गर्दैछौँ पुरै स्वयम्भू।
बजाउने थाहा त यहाँ
के बजाउनु
यसमा होइन, यहाँ पर आउनु।
बदाम न त हामी खोइ कहाँ छ बदाम?
कहाँ बजाएर
यो चाहिँ पछिपट्टिबाट रहेछ गौतम बुद्ध
यता यसोमा फोटो खिच्नुपर्छ अहिलेकोमा, यसकोमा चाहिँ क्या यतापट्टि
यहाँ हो।
भित्र चाहिँ
यहाँ राख्दा बजाउने शङ्खा यहाँ हो, बस्छ नि
खोइ कहाँ छ बजाउनु?
बजिरहेको छ अहिलेसम्म।
शङ्खा हजुर
ल बजाइदियो
बस ल खरा को कहाँ छ?
ल बजाउँदा ल शङ्खा।
यताबाट अगाडिबाट।
यो चाहिँ भाइले बजाउन रेडी गरिरहेको छ।
कस्तो ल
हिस्सिनु पनि बज्दो रहेछ त,
बजेन।
दिवस बज्दो रहेछ।
बजाउनै आएन। कहिले बजाएको
बजाउँछ बजाउँछ क्या
बज्छ बज्छ
अहिलेसम्म भने।
बज्छ अब शङ्ख है। यो चाहिँ यहाँ आएर हामीले यसरी शङ्ख पनि बजाउन सक्ने रहेछौँ। विशेष गरेर हामीले चाहिँ
रहेछ त, सकेन सकेन बजाउनु।
यता चाहिँ हामीले यस्तो यस्तो माथिहरू यस्तो रहेछौँ।
चौरी खरायो गाउँहरू
अरू भाइ छोड्दो यहाँ हामीले आएर शङ्ख पनि बजाउन सक्छौँ। यस्तो दामी चाहिँ बनाइएको छ यहाँ चाहिँ। ल कति धेरै है।
यो चाहिँ भर्खरै भर्खरै भर्खर निर्माण भएको
यो चाहिँ भर्खर निर्माण गरेको हो। ए यो चाहिँ अलिक भर्खरै निर्माण गरिएको रहेछ, योभन्दा पहिले चाहिँ थिएन अरे, यो चाहिँ भर्खर भर्खर निर्माण गरेको हो भनिरहेको छ भाइले चाहिँ।
नयाँ हो यो। यता त यता यता के
यता चाहिँ यो पुरै यो सल्लाहको बोटहरू रहेको छ है, एकदम दामी बनाइएको छ गर्लफ्रेन्ड। सारा कता जाउँ अब हामी, उता जाउँ न, उता
कता जाने?
अब यताबाट घुमेर तलबाट फेरि माथि जानु अरे।
फेरि यता घुम्नुपर्छ।
अब यताबाट यहाँ गेट खुला छैन नि त, माथितिर जानु अब।
उताबाट थियो नि फन्ना घुम्ने, फोटोसोटो खिच्नुपर्छ नि त केटा हो।
फोटो खिच्ने माल्लोबाट यहाँ।
फोटो उता तल तल उपर गएर खिच्नुपर्छ।
यता यता त मैले फोटो खिच्नु नि।
ल ल ल ल हामी चाहिँ भिजिट गर्दैछौँ पुरै हामी स्वयम्भू।
सबैभन्दा सुरुमा काठमाडौँ आएर यहाँ स्वयम्भू घुमे हो म। घुम्दाखेरि
म पशुपति
म स्वयम्भू, त्यहाँ पछाडि पशुपति।
अहिले चाहिँ
चागु गए बोक्दा लास्टमा आयो के हो त? चाहिँ बा
सिँढीमा खोइ खिच्ने हो फोटो।
यहाँ हो,
त्यही त उता
यहाँ तल गएर खिच्नेछौँ।
यहाँ पस्नु दिँदैन होला, सुतेर फोटो खिच्नु पनि झ्याप्पै।
कहाँ यहाँभित्र पस्छ त?
त्यही त भन्छु।
ल ल ल ल कता हो ओइ बाटो, कता हो बाटो?
अब यता
यता हो हामी।
अब हामी यहाँ चाहिँ घुमिसक्यौँ, अब मासतिर जान्छौँ,
अब चाहिँ हामी घुमिसकेका छौँ यहाँ चाहिँ होइन, भिजिट गरिसकेका छौँ। अब चाहिँ हामी कता अर्कोपट्टि माल्लोपट्टि गइन्छ,
अब माथिल्लो जानुपर्छ, त्यो माथिल्लो अक्ले स्टेपमा
अब मासतिर
मासतिर गइन्छ होइन त।
होइन, टप
टपतिर
अब चाहिँ हामी टपतिर जानेछौँ।
अक्लेको स्टेपमा त्यो यस्तो भयो ऊ भएकोमा
चाहिँ अहिले चाहिँ यहाँ तल चाहिँ भिजिट गरिसकेर नै हामी निस्किरहेका छौँ। अब चाहिँ यस्तै हुँदै हामीले यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ।
हामी चाहिँ यताबाट अगाडि बढ्छौँ।
यो साइड हुँदै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ दर्शकबिन।
सल्लेको ल यता यस्तो गएर हामी यता
यता चाहिँ रोड रहेको छ, यो के रिङ रोड होइन, रिङ रोड हो एकदमसँग। यस्तो यो घुमाउँदै जानुपर्ने हुन्छ यसरी भन न होइन।
घुमाउँदै किन यसको अर्थ चाहिँ के हो? यसको नाम चाहिँ के भन्छ?
खोइ के हो यार यसको अर्थ? यो
के भन्छ यसको नाम?
लामा अक्षरमा बाँदर पनि रहेछ यार यहाँ त। क्या क्या छ यार क्या, हो हो हो।
यसले त ए मेरो साथी
यो त पर परतिर त सल्लाह रहेछ, अति धेरै है, सल्लाह पाउने रहेछ होइन त।
हो
सल्लाहको बोटहरू रहेको छ, हामी देखिरहेका छौँ। या क्या हान्दैछ रे खोल्नुले यहाँ हेर त, यहाँ खोल्नुले
खाइसक्यो है, तैँले खोल्न खोजिरह।
खोल्नु खोजिरहेछ क्या क्या। यहाँ पनि होइन यस्तो क्या घुम्ने
ए ठुलो फोटो खिच्ने हो, घुमाउनु जाउँ न।
यहाँ चाहिँ यसरी आफै घुम्छ है। सरारारारा
मेरो साथी यहाँ दुईवटा। ओहो साथीहरू
क्या अब चाहिँ हामी यतातर्फ जानुपर्ने हुन्छ। यस्तो गइरहेका छौँ अहिले चाहिँ, यता रहेछ जानुपर्ने चाहिँ।
खोइ आन्टी हुनुहुन्न किन भने
अमला बिक्रीको लागि चाहिँ यसरी राख्नु भएको रहेछ।
अमया
आमाला कपडा पसलहरू
दुईटा अमला काण्डा, अमलाको पावर कति हुन्छ र काजुको पावर कति हुन्छ त्यसमा तपाईहरुले भनिदिनु पर्यो, अमलाको बढी हुन्छ कि काजुको बढी हुन्छ भनेर
अमला के भन्छ अमलाको
त्यही भएर गाह्रो छ होइन।
दर्शकबिन।
अमला काण्ड कुरै नगरौँ यार, गाह्रो छ, तहल्का मचिरहेको छ नेपालमा अहिले,
अमला काण्ड खतरा छ है।
दुईटा अमला पुरै दुईटा।
खतरा छ। यता चाहिँ यो सल्लाहहरू होइन अति धेरै रहेछ।
तर यो
सल्लाहको टुपी
स्वयम्भूको समितिहरूले यो हेर्नुपर्ने हुन्छ, फोहोर
यो चाहिँ भएन नि,
फोहोर चाहिँ है व्यवस्थापन गर्नुपर्ने हुन्छ यतातिर चाहिँ, तर यो
धेरै फोहोर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भएन
हिँड्ने ठाउँमा चाहिँ अलिक सफाइ छैन।
हिँड्ने ठाउँ चाहिँ सफा छ, मासतिर यो साइडमा चाहिँ पुरै फोहोरै फोहोर भइरहेको
तिर हेर्न ठाउँतिर चाहिँ
माथितिर छ
छ।
भएन नि।
यो फोहोर भइरहेको अवस्थामा हामीले देखिरहेका छौँ।
त्यही हो।
अति धेरै मात्रामा चाहिँ ल ल ल ल ल यस्तो छ।
इन्ट्री गर्नुपर्ने हुन्छ।
यताउता चाहिँ पुरै यो बजारहरू रहेको छ।
काम त अनि सीताबारीतिरै अहिले शानदारमा हो।
ल ल ल यता चाहिँ हामीले यो मालाहरू पनि पाउने छौँ, लगाउने सामानहरू यहाँनिर
मैले माला चाहिँ यहाँ बनाएको थिएँ पहिला,
त्यो के लगाउने
यस्तो।
मैले बनाएको थिएँ त चुरा।
त्यो त्यही लाउने
यहाँ झन् लेडिजको एकदम आवश्यक पर्ने सामान रहेछ यार।
नगरपालिका आयो भने भाग्ने हो।
वा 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 फुल
आयो भने चाहिँ गर्नु हाल्छ नि।
वाउ नाइस।
नाइस रोड। यता पनि रहेछ यो प्रवेश गर्ने ठाउँ चाहिँ, यता
त्यो माथितिर हामी गएन। मैले
चस्मा किन्ने हो,
नजाने हो चस्मा के हुने।
चस्मा 200
चस्मा लगाएको छैन तर पानीको चस्मा पनि छ।
यो सल्लाह गरेर पल्टेछ यार, पहिरो गएर कि के हौ केटा है।
पहिरो गएर पहिला लड्या हो है।
जमानामा
ल ल सितै मेरो एरियामा नयाँ साथी हो, यहाँ मैले राखिदिइरहेको छु। ओ बेकायो 350 मात्र।
जादु देखाउन छोड्यो क्या हजुर यहाँ।
के गर्नु ए
जादु त्यो हावा भन्छ क्या, जादु सादु पैसा देखिँदै पो भन्छ त।
सिरी सिरी उकालो जानुपर्ने रहेछ। बाँदर चाहिँ यति धेरै पाउँछ कि यार, रुखै चिल्लै बनाइसकेको छ त हौ।
पाउँछ नि
यहाँ त
बाँदर त धेरै पाउँछ स्वयम्भूमा।
पशुपतिमा नि हौ खतरा बाँदर पाउने त।
साथीहरू हो क्या।
हजुर
सयमा तिनजना 100 रुपियाँ दिएको, तिनवटा लगेको जाउँ।
सयमा सयमा सयमा
ठिक्क लाउनु नि दाइलाई
हो
फ्रीमा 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 भए चाहिँ हुन्छ है, हामी लग्छ।
सय
लिएर आउनु दाइ, त्यहाँ लाउनु पनि पर्ने छ।
होस्
अहिले एकछिन एकछिन
यहाँ दाइले दिन्छ क्या, घरमै बनायो
आफ्नै तालमा छ यार। हामी चाहिँ रोटै रोटी हिँडिरहेका छौँ, तर अति अति धेरै तत्ते छ यार
बिस्तारै हिँडौँ बिस्तारै।
त्यही।
है।
हो
रोडमा चाहिँ यहाँ चाहिँ गाडी खासै कुद्दैन क्या, कम कम छ यार।
कत्रो हेर्दाखेरि यस्तो ठाउँ छैन यो है, कति हाइटमा फुलित्तै छ हौ।
कस्तो ठाउँ रहेछ यो स्वयम्भू भन्ने चाहिँ हामी पुरै भिजिट गर्ने नै छौँ, हेर्दै गर्नुहोला दर्शकवृन्द।
प्राय
यहाँ चाहिँ बदाम आयो, बदाम
मटर बरफ हो, बरफ हो
आयो आयो।
गर्मी भइसक्यो, बिस्तारै जाउँ।
होइन
के हो यो?
चिसो बनाऊ
कुल्फी
कस्तो खालको कुल्फी हो यो चाहिँ फेरि?
कुल्फी, आहा बहुत चिसो खालको हे।
ल यस्तो खालको कुल्फी त देखेको थिइनँ त मैले त पहिला। अहिले चिटिक्क पो हुनु कुल्फी पनि
यता चाहिँ पुरै सल्लाहहरू हामी अति धेरै मात्रामा देख्न सक्छौँ भने यता रोड यता कतै यता चाहिँ व्यापारहरू क्या गर्नेहरू प्रायः नेपालीभन्दा बाहिरबाट आएको, इन्डियाबाट आएकोहरू जस्तो कि प्रायः हामी बाहिरको देख्न सक्ने रहेछौँ।
बाहिरकै त हो यिनीहरू सबै, कहाँ यहाँको हो त अनि गाँड हान्दै खिच्नुपर्ने
हामी नेपालीहरू त अनि
देखेछ।
हो।
यार अनि कहाँ काम गर्ने लजाइन्छ, बाहिरबाट आउने 5-10 रुपियाँ हो कमाउँदै उनीहरू करोडपति हुन्छ यार।
कस्तो कमाउँछ नि त यार दिनभरिमा।
त्यो के हो बाँदर हो त्यो पक्राएर लगेर जाउँ।
ओ साथी के छ?
कता हो हाम्रो बाटो? यता हो,
कता हो त?
माथि जाने हो यता माथितिर जाउँ।
कता यता हो। हामी चाहिँ अब यो रोडलाई छोडेर सट्टसँग उकालो चढ्नुपर्ने हुन्छ, सिटी
यहाँ माथि गएर तल भन्नु फेरि अनि
के भने?
नै सिटी हुँदै यस्तै हुँदै चाहिँ हामी यो रोडलाई छोड्दै चाहिँ हामी गइरहेको छौँ। बाँदर चाहिँ अति धेरै मात्र छ है।
ओ साथी के छ? ह्यान्डसेक
औ आहा यत्रो सानो पनि सानो बच्चा यार। के हो? ए ओइ
मान्छे अलि राम्ररी हान्नु पर्दैन।
झर्दै झर्दै जाने।
ओ आयो माछा ओइ टोक्छ है साले। ओइ भाग केटा हो भाग।
यो भएको हेर कहाँ यस्तो चिज कति दिन्थ्यो हौ।
झन्डै त एक लाख दिएको झन्डै सिधा यार।
अलि झर्ने गरी हान्नु पर्दैन, म झराइदिन्थेँ।
बिस्तारै हानिदिएको
यता यता चाहिँ
कस्तो डर हुन्छ,
क्या डर पक्रेको हुन्छ नि।
टिप्दै पछार्छ राम्रो जस्तोलाई त।
यस्तै हो त्यो चाहिँ सिटी नै सिटी चाहिँ उकालो चढ्नुपर्ने रहेछ। यहाँ चाहिँ कतिवटा छ हौ,
ल यो आइपुगेछ। कस्तो ढाडे त्यो ढाडे थियो नि यत्रो।
त्यसलाई होइन नि, मैले हानेको।
ऊ उता उता बाँध्नु आज कस्तो
चिल्लो थियो।
धेरैजना भक्तजनहरूको भिडहरू पनि हामी माथि डाँडासम्म पुगेर फर्किरहेको नि हामी देखिरहेका छौँ।
जाति यस्तो नगरेर आइसकेको थियो त। मुटु कस्तो भयो एकचोटि
हामी चाहिँ अहिले चाहिँ यो सिँढी नै सिँढी पार गर्दै गर्दै चाहिँ टक्क कहाँ हामी डाँडा आइपुग्यो।
बाँच्यो।
यहीँ माथि चाहिँ आइपुगिसक्यो, टपमा चाहिँ हामी लगभग आइपुगिसकेका छौँ है त।
टप त अझै माथि नै बाँकी नै
बाँकी नै छ आधी बिच आइपुग्यो।
बिचमा हो।
ल बिचतिर चाहिँ आइपुगेछ है त दर्शकबिन। अहिले चाहिँ हामी यतातिर
योपट्टिको चाहिँ टपै हो यो फेरि।
अब उस्तो काठमाडौँ बजार हेर्नुपर्छ यताबाट।
त्यतातिर टप, यहाँबाट चाहिँ अब काठमाडौँ बजारलाई मजाले होइन भिजिट गर्न सक्ने रहेछौँ हामीले विशेष गरेर।
यहाँ हेर्नु न, यता यहाँ कस्तो रहेछ ठिक छ
सरारा यो चाहिँ दामी घुम्छ जस्तो छ।
यहाँ हेर्नु सक्छ अब
यतातिरबाट हेरौँ न कस्तो देखिन्छ भ्यूहरू। ल ल ल ल त्यो माथिको यार गुम्बा पनि खतरा देखिँदैछ है।
धन्न टोकिदियो
गुम्बा बजार एरिया चाहिँ मजाले हामीले भिजिट गर्न सक्ने रहेछौँ यहाँबाट चाहिँ, अति मजाले देखिरहेका छौँ।
कस्तो डर हुन्छ यो आँखाहरू
सरारा होइन
दिने त
ल ल ल ल गर्मी बढेछ दर्शकबिन, गर्मी गर्मी भएको फिल भइरहेछ मलाई चाहिँ। काठमाडौँ बजार त क्या यताबाट पो देखिँदो रहेछ है, क्या देखिरहेछ नि बजार चाहिँ।
माथिबाट झन् दामी देखिन्छ माथिबाट त।
हामी मजाले भिजिट गर्ने नै छौँ। अब यताबाटै जानुपर्ने रहेछ, लेफ्ट साइड हामी गइरहेका छौँ। यो चाहिँ पुरा क्र्याक भएछ है, दबेछ। यता बजार त अति वाउ देखिँदो रहेछ।
यो हल्का दबियो है।
ल हेर यसरी कर्की आँखाले क्या रुखहरूलाई नि यस्तो बनाएर चाहिँ यहाँबाट दामी घर बनाइदिएको छ क्या है।
त्यही
यस्तो गरेर फेरि हामी त ओह्रालो गइँदैछ त यहाँ त यार,
अब ओह्रालो झर्ने हो फेरि, तल झरेर फेरि माथि निक्लिने।
ओह्रालै हो, ओह्रालो गएर तल पुगेर फेरि माथि निक्लिनुपर्छ। ओ सेट गेट। ल
यसलाई के भन्छ, बाँस के खालको बाँस हो यो?
बाँस हो यो, के खालको बाँस, यस्तो खालको बाँस पाउने रहेछ यो काठमाडौँमा चाहिँ, केटिएममा चाहिँ।
के हो के भाषै बुझिँदैन, आन्टीहरू के के भन्छ भन्छ।
वाह बौद्ध,
बालेनको सिटी।
बौद्ध होइन स्वयम्भू
यो स्वयम्भू हो नि, यसलाई चाहिँ बौद्ध भन्छ नि त यार।
के को भन्छ त्यसलाई
यहाँ चाहिँ यो
यो चाहिँ के हो, शिवलिङ्ग हो
शिवको दुलोमा हाल्ने त।
यस्तो रहेछ। सर यहाँबाट हामी फेरि गेट पार गर्दैछौँ अहिले पनि।
सर
सरङकोटको डाँडैमा
यता चाहिँ तलतिर चाहिँ पुरा जङ्गल छ।
यता जङ्गल रहेछ, जङ्गलको केही पारीतिर चाहिँ एकदम व्यापक विशाल बजार रहेको छ।
नाइ नखाने अङ्कल,
यताबाट चाहिँ अलिअलि ओह्रालो ओह्रालो झरिरहेको छौँ अहिले चाहिँ हामी। फेरि माथि यति मजाले यहाँ पानीहरू हामीले पाउन सक्छौँ,
हामी चाहिँ अहिले जानुपर्ने हुन्छ त्यो टुप्पीमा।
पानी पानी। हामी चाहिँ अहिले पुग्नको लागि उता पारीको डाँडा पुग्नेछौँ दर्शकबिन। यहाँनिर चाहिँ बौद्धै बौद्ध चाहिँ हामीले देख्न सक्छौँ। मानी हो कि यो बौद्ध हो, मानी पनि भन्छ यसलाई, बौद्ध पनि भन्छ। अति धेरै मात्रामा हामीले देख्न र अवलोकन गर्न सक्ने नै रहेछौँ यहाँनिर आएर चाहिँ विशेष गरेर।
यो चाहिँ
यो चाहिँ निलकडा छ होइन, कटिङ गरेर पुरै पातहरू यो उयो चाहिँ सिक्रा भइसकेको छ यार, केले
अब पछि आउँछ नि, बसन्तमा आउँछ नि त, यो झर्ने बेला नि त अहिले। बसन्त भर्खर आउँदैछ अब।
अहिले झर्ने बेला हो नि त।
खाइदिएछ, झर्ने बेलै भएर हो यो, केले मुन्डा हानिदिएको भनेर नि।
बसन्तमा पो यो त पौलाउने हो त अब। बसन्त आउँदैछ भर्खर अनि
यस्तो छ। यहाँबाट चाहिँ अब केही तल झरेर फेरि तल हामी पुग्ने रहेछौँ।
ऊ भयो अब हामी ऊ माथि ऊ भयो अब।
हामी चाहिँ यस्तो यो बौद्ध यता भएको बाटोबाट चाहिँ हामी प्रवेश गरिरहेका छौँ अहिले चाहिँ। फेरि यहाँ तल झर्नुपर्ने रहेछ गहिरा,
पानी सफा बनाएको त यहाँ त।
ल हो र यस्तो तल झर्नुपर्ने रहेछ है,
त्यहाँ अब हामी पैसा
तल जानुपर्ने छ। के रहेछ त्यहाँ पनि हामी हेर्ने नै छौँ, अवलोकन गर्ने नै छौँ
छिराउनेमा पुगिरह
म लम्बै छिराइदिन्छु
दर्शकबिन। यो चाहिँ क्या यस्तो होइन दामी रहेछ। यो चाहिँ के गौतम बुद्ध हो, अगाडिबाट हो, यो पछाडिबाट रहेछ है, अगाडिबाट अहिले हेर्नेछौँ हामी।
अगाडि गएर अहिले
राम्रो लागेको छैन।
थिएन नि अघि पर, क्यामेरा त थिएन नि,
बाँदर चाहिँ यार अति धेरै मात्रामा पाउने रहेछ हौ।
के
त्यो मार्छ नि।
के
बाँदरले
होइन अरूले नि क्यामेरा त थिएन नि, जतिले हानेको देखिरहेको भनेको नि फेरि।
यस्तो चाहिँ है दामी।
खै ढकेपछि छैन होला, छेउनु त अन्त गम गम
किन्न पाउँछ।
यहाँ चाहिँ ल सालेको वाउ छ ल, बाफ्रे बाफ, बाँदर क्या बसिरहेको।
यता चाहिँ दामी छ।
ल यस्तो छ। ए यहाँबाट चाहिँ पानी यसरी फिल्टर भएर चाहिँ
देखाउनु न।
यो पानी चाहिँ मुनि गएर फेरि मुनि गएर माथि नै आउने रहेछ होइन?
यहाँ तल टक्क जाने रहेछ यता मुनि। ए यहाँ तल गएर फेरि उतै भयो। ए यस्तो छ है गौतम बुद्धको शालिग रहेको छ। यहाँ चाहिँ सिक्का लाउने ठाउँ रहेछ, चढाउने ठाउँ है।
यता अगाडि
सिक्कै सिक्का अति धेरै मात्रामा हामीले देखिरहेका छौँ।
पैसा छिराउनु पर्ने यहाँ, छिराउने हो
यता हेर्नु सिक्कै सिक्का छ यहाँ।
म त गम
यता चाहिँ यसरी पानी निस्किने ठाउँ रहेको छ। सिक्का त अति धेरै छ यार यहाँ त। बक्स सिक्कै सिक्का भएको यहाँ चाहिँ चढाउने ठाउँ रहेछ। अति धेरै मात्रामा सिक्काहरू चढाएको नै हामीले देखिरहेका छौँ।
दुलो छैन त,
ल सिक्का त के साह्रो है। ल
यहाँ दुलै देखाएको छैन। पैसा छिराउने कहाँबाट छिराउने, सिक्का छिराउने
यहाँनिर थियो पहिले।
थियो
ए
यहीँ हो र।
हो भने
अर्कोमा
सिक्का छिराउने हेर्नुहोस् है, यता पोहोरी यहाँनिर फाल्ने चाहिँ रहने सिक्का होइन र, सिक्कै सिक्का छ त।
त्यहाँ दुलोमा दुलो हुन्छ क्या त्यहाँ।
दुलोमा हाल्ने हो क्या दाइ, दुलोमा छिर्छ क्या खतखती।
तर दुलो त छैन, ऊ माथि खान चढाउनु हेर त माथि दामी।
यहाँ होइन अर्कै ठाउँमा हो दाइ, त्यो छैन त अनि।
यहीँ हो, म यहाँ कतिचोटि आइरहेको
यता वरिपरि चाहिँ यस्तो, वरिपरि चाहिँ यस्तो रहेको छ।
ए मैले
यहाँनिर हामी हेर्नेछौँ।
कोइन छिराइदिउँ भनेको कोही नै छिराउन पाइएन आज।
त्यो दुलै छैन अनि,
यो चाहिँ के कुन देशको झन्डा हो कि के हो यो?
यो देशको झन्डा होइन नि, के को हो यो?
के हो यो पल्सर के हो यो यार?
त्यो दुलै भेटिएन त अनि।
यो तल चाहिँ बाँदरको पौडी खेल्ने हो।
गौतम बुद्धको शालिग। यो चाहिँ बाँदरलाई पौडी खेल्ने ठाउँ बनाइदिएको यो तल्लो चाहिँ।
अँ
ल बाँदरको लागि चाहिँ यहाँ व्यवस्थित गरेर चाहिँ पौडी खेल्ने ठाउँ बनाइदिएको रहेछ है।
खतरा जम हान्छ भने माथिबाट
ल यता यस्तो छ। अब चाहिँ हामी यो ठाउँलाई हामी भिजिट गरिसकेका छौँ र यताबाट चाहिँ हामी आएका थियौँ। अहिले चाहिँ अब हामी यता हुँदै चाहिँ जानुपर्ने हुन्छ, यता हामी गइरहेका छौँ सररसँग।
देखाउन
शौचालय क्या खतरा छ यो यार, हेर त।
क्याक्टस
ए
यो दामी बनाएर खाए गाउँमा
यो भर्खर पेन्टिङ हुँदो रहेछ होइन, कलर लगाउने काम भइरहेको छ अहिले चाहिँ देखिरहेको छौँ
सबभन्दा होचो मान्छे अब
यहाँ।
ए अँ सबैभन्दा
सबैभन्दा होचो मान्छे यार यहाँ रहेछ।
होस् त
ल यता यस्तो हुँदै अब चाहिँ हामी यो साइड लागिरहेका छौँ, सिँढी पार गरिरहेका छौँ अहिले चाहिँ। यता हामी भिजिट गरिसकेका छौँ। अनि अहिले चाहिँ हामी यो सिँढी नै सिँढी हुँदै हामी चाहिँ अब माथि डाँडातर्फ कहाँ टपतर्फ चाहिँ गइरहेछौँ होइन त, टपमा हामी टपमा चाहिँ गइरहेका छौँ अहिले चाहिँ।
टफ जाँदैछौँ अब।
आज विशेष गरेर भाइसँग चाहिँ हामी दुईजना भाइसँग चाहिँ मेरो यात्रा भइरहेको छ। यसलाई जिस्काउने हो कि धो हान्छ कसम।
के छ साथी? ए साथी,
ल क्या हेरिदिन्छ यार यसले त।
चोक्छ
साथी भनेको साथी त हो मेरो।
ल ल
एक चोटमा दादा हानिदिन्छु, उफ्रेर आउँदाखेरि त भक्रक्क हालिदिन्छु।
सहर बजार चाहिँ यता त्यसो माथि माथि चाहिँ डाँडाहरू रहेको छ, एकदम मजाको डाँडा टप।
यिनीहरूलाई कसरी हान्ने अप्ठ्यारो हुन्छ भन्ने,
त्यो टपमा चाहिँ के छ हौ, गुम्बा छ कि के हो?
कहाँ
यस्तो डर आउँछ छ
ऊ माथि त्यो डाँडामा
गुम्बा हो,
त अनि
गुम्बा होइन, क्या माथि टपमा छ है।
उफ्रेर आउँछ यसरी कसरी हान्ने यिनीहरूलाई, खाइदिन्छ त्यो चिकन, कस्तो डर हुन्छ।
सकिहाल्छ नि, सबै हान्छ
नङले कोडेर है सक्छ।
दाँत चाहिँ डर हुँदो रहेछ, यत्रो यत्रो ठुल्ठुलो हुँदो रहेछ नि यत्रो। त्यो मारेको हेरेको चाहिँ मैले, मारेको बेला यत्रो हुँदो रहेछ त।
क्या।
मारेको बेला भन्नु यसो त ऊ यसो छोडिरहेको
हामी चाहिँ लगभग आइपुगेका छौँ अहिले चाहिँ यहाँनिर टपमै चाहिँ बाँदरहरू त।
साथी चलिरहेछ
ल यता होला ऊ भाइ, यताबाट जाने होला हामी यस्तो घुम्दै कि यताबाट घुम्दै घुम्दै जाउँ न होइन।
घुमाउँ न त्यताबाट।
यस्तै हुँदै हुँदै चाहिँ हामी जानेछौँ यहाँ। ल बाँदरको बच्चा हेर न क्या बस्ती रहेछ,
भएको एउटा क्यामेरा
भागो यार भागो।
है
बोकेर हिँड्छ नि, पक्रेर लान्छ नि त।
हजुर
डह्रो पक्रिनु।
सक्छ यिनीहरूलाई त अहिले
गर्दिनँ पनि गर्नु त केही पनि
यिनीहरू त जुम्रा मारामार गरिरहेको तिन त
जिस्काउनु हुन्छ, जुम्रा मारामार गर्दो रहेछ एकदमसँगले है, राम्रोसँग मार्ने हो।
माया खतरा गर्छ नि राम्रो।
खान्छ पो त यिनीहरूले त फेरि।
हामी चाहिँ यस्तो यो के हो यो यति धेरैमा यो मानीहरू जस्तै चाहिँ यति धेरै हामी देख्न सक्नेछौँ। स्वयम्भूको यहाँ रहेछ यो चाहिँ पुरै के अरे
थाहा छैन म त्यतिकै माने भनेको।
ए हामी चाहिँ यता निक्लिसकेको छौँ। यहाँ चाहिँ हामीले योहरू पाउने रहेछौँ मूर्तिहरूको। यस्तो छ गौतम त यता बन्द छ।
तर नमिल्ने।
कहाँ?
केमा पठाइदिनु? म स्वयं आइरह अहिले एकछिनमा हाल्नु ल। कहाँबाट?
औ कुकुरले हान्छ के हो यार।
कति हालिदिनु? कति हालिदिनु भने?
हामी चाहिँ टपमा चाहिँ प्रवेश गरिसकेका छौँ अहिले चाहिँ। यहाँनिर चाहिँ अति ठुलो बौद्ध रहेछ, यहाँ पनि बौद्ध ठ्याक्क बौद्ध मन्दिर भएको ठाउँमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ।
2000 भन्छौ, 2000 भन्छौ।
यहाँ चाहिँ तर यो चाहिँ हामीले बाहिरी पर्यटनहरू चाहिँ अति धेरै मात्रामा चाहिँ हामीले देखिरहेका छौँ अहिले चाहिँ, विशेष गरेर यहाँ स्वयम्भूमा चाहिँ। ल
एकदम यहाँ तलबाट आउँदा हुँदो रहेछ।
यस्तो चाहिँ सर हामी चाहिँ टपमै चाहिँ प्रवेश गरिसकेका छौँ र भिजिट गरि नै रहेका छौँ यहाँनिर रहेको मन्दिरहरू। के रहेछ यहाँ चाहिँ, के हो यो चाहिँ
के
यस्तो छ, के हो थाहा भएन है।
के जतिको भयो
हामी चाहिँ अहिले चाहिँ दर्शकबिन यो टपमै चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ अति ठुलो बौद्ध रहेछ यता, अनि यतातिर यो अन्य के के छ होइन, यो त थाहा भएन। यो रहेछ बा, यो के हो यो अत्र यो त ल यस्तो रहेको छ यहाँ चाहिँ। सर हामी यताबाट चाहिँ आइरहेको छौँ अहिले चाहिँ। यता बौद्ध रहेको छ अति ठुलो। यो के हो यो मल रहेछ है, अति देउ छ यो पनि व्यापक छ।
घर भएर त्यहीँ देखिन्छ भने।
धरहरा कहाँ हो? त्यहीँ रहेछ त है। यहाँबाट हेर्दा त
यहाँबाट हेर्दा त्यहाँ
यताबाट उताबाट आएर यताबाट जाने हो।
बजार चाहिँ हामीले यहाँबाट चाहिँ मजाले भिजिट गर्न सक्ने रहेछौँ है त। यति मजाले देखिरहेको छ।
राम्रो आउँछ हौ।
आहा क्या देखिरहेछ।
हेर न यत्रो यत्रो के आठ के
के हो त्यो चिल हो? के हेर त त्यहाँ चिल ऊ परतिर हेर्न, पर 3
हो दुईवटा छ
दुईवटा कति छ तल हेर्नु न।
5 7वटा
आ
टन्नै।
पक्कै क्या छ र हौ चिल त यार।
दुईवटा भयो अरे।
यिनीहरूले हो क्या हो मासु यहाँ फाल्छ त, त्यो मासु खाने है,
आमा ए होला, यहीँनिर हो।
अँ यिनीहरू हो त।
कागहरूले खाने होइन।
यहाँबाट बाँदरको बच्चा उता हेर्न कस्तो सुतिरहेछ
फोटो खिच्दै यहाँबाट।
हो घाममा है मस्त छ त्यहाँबाट।
खस्छ।
यता घुमाउनु, यता यता आउनु यता।
क्या देखिँदो रहेछ। अझै हामीले यहाँबाट चाहिँ बजारलाई केही भिजिट गरिसकेका छौँ र यतापट्टि हामी गइरहेका छौँ, मन्दिरतर्फै चाहिँ गइरहेका छौँ अहिले चाहिँ। ल भिडहरू चाहिँ अहिले चाहिँ खासै धेरै छैन, कम कम मात्र रहेको छ। मन्दिरमा आएर घन्टी त बजाउनु परिहाल्यो नि।
जान्छ।
के हो यार यो त क्या लडाइदिरहेछ त। म यताबाट निस्किने ठाउँ रहेछ, सिटी अति ठाडो रहेछ यहाँ चाहिँ यार, धेरै निस्किराख्नु भएको नि हामीले देखिरहेका छौँ। धर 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 र र र ए हे
म बनाइदिन्छु नि। यहाँ फोटो खिचिदिनु। नेपालमा हुँदैन।
अब यता
यहाँ तलबाट होला हौ, यहाँबाट चाहिँ राम्रो देखिन्छ ल हौ।
यहाँबाट चाहिँ हामीले स्वयम्भूबाट चाहिँ मजाले यो टपमा आएर चाहिँ यो काठमाडौँ बजारलाई चाहिँ मजाले हामीले निहाल्न र अवलोकन गर्न चाहिँ सकिने रहेछ र सक्ने रहेछौँ।
बजारमा
अति मजाले चाहिँ हामीले यहाँबाट चाहिँ देख्ने रहेछौँ है। घरहरू पनि पर देखिरहेको छौँ हामीले।
घर चाहिँ निक्लिँदैन भने
मलाई चढ्नुपर्छ नि त होइन,
चढ्न दिँदैन नि,
कहाँ
अहिले दिँदैन हो, अन्त प्रायः प्रायः खिचिरहेको हुन्छ नि।
पहिलादेखि नै दिँदैन त्यत्तिकै।
काठमाडौँ बजार त क्या होइन, सिरासरी देखिन्छ नि यहाँबाट त खतरा।
त्यही
हामीले चाहिँ टक्क यसरी यो लिएर बिक्री गर्ने काम पनि गरिँदो रहेछ है। यस्तो छ।
आयो
यहाँ चाहिँ फोटो खिच्नेहरूको भेट चाहिँ हामीले अति धेरै मात्रामा देखिरहेका छौँ। धेरै क्या यहाँबाट चाहिँ बजारहरू मजाले देखिन्छ नि त, त्यही भएर धेरै मात्रामा फोटो खिच्ने भने हामीले देख्ने रहेछौँ है। के भयो?
एकछिन चित्तमा बसौँ भनेर
स्वयम्भूको बौद्ध क्या खतरा छ यार।
फोटो खिच्नु नि यता।
यता खिच्नुपर्छ एकछिन पख ल।
के खिच्नु भइसक्यो।
त्यो पर चाहिँ के गुम्बा रहेछ है केही ए हो र।
अघिकै त अन्त।
यस्ता हुँदै चाहिँ अब चाहिँ हामी चाहिँ यहाँनिर लगभग भिजिट गरिसकेका छौँ स्वयम्भू चाहिँ। अब चाहिँ यतातिरबाट सट्टै हामी चाहिँ यतापट्टबाट चाहिँ लाग्नुपर्ने रहेछ। हामी चाहिँ यहाँ भिजिट गर्छौँ। मन्दिरहरू यस्तै रहेको छ। अति मजाले यहाँबाट चाहिँ हामीले काठमाडौँ बजारलाई पनि मजाले निहाल्न र अवलोकन गर्न सक्ने रहेछौँ। यस्तै छ यहाँ स्वयम्भूमा रहेको मन्दिरहरू चाहिँ। बाँदर चाहिँ अति धेरै मात्रामा छ है। ल अघि हामी यतापट्टबाट आएको थियौँ, अहिले चाहिँ यता हामीले भिजिट गरिसकेका छौँ। अहिले चाहिँ अब हामी हाम्रो रुमतर्फै फर्कनेछौँ। गुम्बा चल्दिउँ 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 लाग्दिउँ हामी।
ए राम्रै आएन।
गाउँबाट रुममा गएर ढलान हानिदिनुपर्छ।
यस्तो आएछ खै होइन होला।
यताबाट चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हामी रुमतर्फै फर्कनेछौँ। बाँदर चाहिँ क्या यार, के साह्रो हो।
डिस्काउन्ट भन्ने छ कि छैन।
यहाँ चाहिँ के छ मन्दिरमा?
यता आउँदो होला राम्रो यार। भयो ए
पसलहरू, मालाहरू, बुकहरू पनि पाउने रहेछ। हामी चाहिँ यो बाटो हुँदै जानेछौँ। अब चाहिँ के हो यो त? यहाँभित्र चाहिँ के छ? गौतम बुद्ध हो पुरा।
त्यो झर्ने हामी बस्नु
ल हामी लागौँ ल।
बस्न यहाँ
यसो
बस्ने यहाँ बस्ने हो क्या अब।
क्यामेरा उ गर्ने अरे।
यतातिर जाउँ न बस्ने ठाउँतिर।
त्यहाँनिर सुतिरहेको।
ए
त्यत्तिकै बनायो
हुन्छ है मान्छेहरूले।
चल्दैन ल केटा हो,
अनि दिनु न त्यही गर्नु।
मसँग त चेन्ज बेसी छ र
यो चाहिँ नेपालै र यता हाल्ने होला यो।
यो कस्तो त्यस्तो हो।
खै कता हाल्ने हो थाहा नै छैन यार मलाई।
फुट्छ है, नछेउ है साथी हो, पैसा तिर्नु पर्छ नि
भाइ फुट्छ है भनिदियो हुन्छ आन्टी त।
दिङ हेरौँ न,
भाइ, फुट्छ गाह्रो हुन्छ है।
यो चाहिँ कस्तो राम्रो छ कि छैन भनेर होइन। कुन बाइक होइन,
बाइक है, बाइक चढ्ने हो केटा हो,
बुलेट बाइक छोडिदिनु क्या।
बुलेट बाइक अरे। खुकुरीहरू रहेछ है यहाँ राम्रोसँग, मालाहरू। ल हामी चाहिँ अघि उतापट्टिबाट गएका थियौँ, अहिले चाहिँ हामी यहाँ यतापट्टिबाट चाहिँ झरिरहेका छौँ है त।
सारङ्गी होइन।
यो सारङ्गी हो, सारङ्गीको धुनले बस्ने हो। यहाँ छ है भाइ,
जल्दी अब एकछिन बस्न पर्ने हुन्छ।
एकछिन बस्ने। ल बस्ने भने त साथी हो, शीतलमा बस्ने के भरे यहाँ भुइँमै बस्ने हो, शीतलमा बस्ने। म चाहिँ यार तिनजना भएर चाहिँ भिजिट गरिसकेको छौँ। अब चाहिँ हामी रुमतर्फै फर्कनु पर्ने हुन्छ होइन। त्यस्तै छ स्वयम्भू चाहिँ।
बस्नु पाइगयो
सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला। वाह वाह, क्या हानिदिएछ यसले यार।
र
खा खा, मिठो छ। ल भेडा साँडको है यो चाहिँ सिङ टाको कस्तो साँड साँड साँड। खुकुरी माला पसलहरू व्यापक छ यहाँ नै। टक्क हामी यहीँ झरिसकेको छौँ अहिले चाहिँ। हामी टक्क रुमतर्फ लाग्ने छौँ।
यो भन्दै हान्नु न अँ जाऊ हान।
रङ हामी आएकै
मान्छे अहिले धेरै भइसक्यो।
मान्छे चाहिँ दर्शनार्थीहरूको भिडमै भिडहरू चाहिँ अति धेरै मात्रामा बढिसकेको छ। अघि चाहिँ खासै धेरै थिएन, अहिले चाहिँ अति धेरै मात्रामा हामीले जमिरहेको होइन, हामीले देखिरहेकै छौँ।
चाबी हालिदिइहाल्यो।
जाऊ ए बजार नमिल्ने छ होइन, चाबी हालिदिएर बजार यस्तो रह्यो कि क्या खतरा खाने। ल बाहिर देशको हाम्रो स्वयम्भू घुम्नको लागि चाहिँ चाइनाबाट आउनुभएको रहेछ। उहाँहरू चाहिँ कार्ड लाएर, स्वयम्भूको कार्ड लाएर चाहिँ मात्रै प्रवेश गर्नु चाहिँ पाउने रहेछ। कार्ड लगाइराख्नु भएको छ, रेडी भइराख्नु भएको छ। यो सबैजना चाहिँ बाहिरबाट आउनुभएको है।
एकजनाको 200 तिर्नुपर्छ हामी।
कति एकजना बराबर 200, एकजना बराबर 200 तिरेर चाहिँ स्वयम्भूमा चाहिँ बाहिरको मान्छेले चाहिँ भिजिट गर्नको लागि चाहिँ आउनुपर्ने रहेछ।
200 200 बाहिरकोलाई चाहिँ, नेपालीलाई चाहिँ होइन फेरि, नेपालीलाई चाहिँ फ्री हो।
उहाँहरू चाहिँ 200 तिरेर चाहिँ टक्क कार्ड लाएर स्वयम्भूलाई भिजिट गर्नको लागि तयारी गरिराख्नु भएको छ है त।
के हो यो? जैतीको के हो फुल फर्म?
के को
जैती
जति चाइना हो, चाइना हो।
चाइना होइन यो।
ल हेर भाइ, स्वयम्भू घुम्नको लागि एकजना बराबर 200 कतिजना छ हेरौँ है त, कति सय भित्रिँदो रहेछ यहाँनिर।
चाइनिजहरू होला है, राम्रै छ है चाइनिज फेरि। ऊ त कस्तो राम्री छ है ऊ यहाँ, राम्रो छ तर चाइनिज।
ओ 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
चाइनिजहरू
22जना छ, 22जना चाइनिजहरू।
राइस राम्रो छ चाइनिज।
ल प्रवेश भइरहेको छ स्वयम्भूमा अहिले चाहिँ। क्यामेरा सहित नि हो। ल यहाँनिर चाहिँ पुरै बाहिरी पर्यटनहरू चाहिँ अति धेरै मात्रामा हामीले देखिरहेका छौँ बाहिरबाट एकदमसँग होइन। चाइनिजहरू हो यता, यो कताबाट हो, युकेतिरबाट होला यसो
अमेरिकन
कुइरेहरू अमेरिकनहरू पुरा होइन। यस्तो इङ्ग्लिस त्यहाँ कति त्यसो हामी त सुन्ने हो बस्ने हो होइन, के गर्नु हेर्ने हो। यता चाइनिजहरू है फेरि यो चाहिँ पुरै भयङ्कर छ यार। विशेष गरेर हामीले यो मा चाहिँ स्वयम्भू, बौद्ध अनि पशुपति एरियामा चाहिँ विशेष गरेर हामी चाहिँ बाहिरी पर्यटनहरू चाहिँ अति धेरै मात्रामा चाहिँ हामीले देख्छौँ है, भेट्न सक्छौँ।
चाइनिज
365वटा सिँढी छ अरे यहाँ चाहिँ। यो सिँढी चाहिँ हामी पार गरिरहेको छौँ चाहिँ, पार गरिरहेको छौँ यतापट्ट। अघि चाहिँ हामी तल झरेर फेरि यताबाट निस्किँदै फेरि यताबाट निस्केर चाहिँ हामी यतापट्ट झरिरहेको छौँ अहिले चाहिँ। दर्शकबिन 365, हजुर
365वटा
365वटा होइन त, 365वटा होइन सिँढी चाहिँ हामी पार गर्दैछौँ, ओह्रालो झरिरहेको छौँ अहिले चाहिँ। धेरै ठाडो छ है यो त है, ठाडो सिँढी हामी पार गरिरहेको छौँ। 365वटा सिँढी है। उकालो निक्लिनु चाहिँ गाह्रो छ, ओह्रालो त झरिगइन्छ, केही छैन।
बाँदरको बिन्दास सुताइछ।
बाँदरको पुरा ठाडो हो नि है यो त, पुरै ठाडो। निस्किनु नसकेर कति तल आधी बिचमा बिसाउँदै निक्लिरहेको हामी देखिरहेको छौँ। यस्तो ठाडो छ कि टाउको चाहिँ पुरै ठाडो छ माथि पुग्नको लागि।
पुरै टाढो छ, टाढो पुरै ओह्रालो छ, ओह्रालो। 365
365वटा सिँढी पार गरेर चाहिँ हामी रोड पुग्नेछौँ। त्यो के हो यो चाहिँ
ये सब क्या है?
कति
यसका मतलब
तल 365।
त्यसरी भन्छ नि।
आमा यस्तो ठाडो सिँढी छ कि यस्तो निक्लिनुपर्छ, नाकै ठोकिन्छ भाइसँग चाहिँ, पुरै ठाडो छ माथि पुग्नको लागि चाहिँ। रुखहरू अति ठुल्ठुलो रहेको छ। मयुर रहेछ यहाँनिर चाहिँ, हल्का यो रुखहरू अलिक शीतल रहेछ है, नत्र भए त नि यस्तो ठाडो छ कि आमामा नि क्या आमा यार।
खतरा छ, खतरा।
365वटा सिँढी चाहिँ हामी पार गर्दैछौँ अहिले चाहिँ दर्शकबिन। पुरै स्वयम्भूबाट ओह्रालो यताबाट चाहिँ लगभग झरिसकेको छौँ, आधी बिचतिर चाहिँ झऱ्यौँ मलाई
यो बाराले फुल गरेर 365 भने 200
पुरै पुरै हो नि आमा यार। राखिन्छ मलाई
त्यसको तारमा गोब्रोले खिचिहाल्छ।
कस्तो छ। हामी चाहिँ लगभग आधी चाहिँ पार गरिसकेको छौँ है। 365वटा सिँढी रहेछ यहाँ चाहिँ। हामी चाहिँ लगभग आधी चाहिँ झरिसक्यौँ होला अहिले चाहिँ। सानो बाबा आमामा यहाँ आइपुगिसकेको छ, कडा रहेछ नि त। 365वटा सिँढी पार गर्ने भयो हिँडेर है आज हो। हामी चाहिँ अहिले चाहिँ 365वटा सिँढी चाहिँ पार गरिरहेका छौँ। लगभग हामी चाहिँ रोड अब चाहिँ झरिसकेका छौँ। रोड चाहिँ यहाँ तलै रहेको छ। हामी चाहिँ करिब अब चाहिँ हामी रोडै छेउ चाहिँ प्रवेश गरिसकेका छौँ अहिले चाहिँ दर्शकबिन।
अवलोकन गर्ने नै छौँ। हामीले 365वटा सिँढी चाहिँ पार गरिसकेर पनि हामी गरिसकेका छौँ। अब चाहिँ हामी यतातर्फ चाहिँ जानेछौँ। अहिले चाहिँ अब हामी चाहिँ दर्शकबिन पुरै यताबाट हामी यो रोड आएको छ, यता साइडबाट भने चाहिँ यो साइडबाट चाहिँ हामी यो यस्तो बौद्धै बौद्ध देख्न सक्छौँ।
पल्लो
यो बौद्धहरूलाई हामी भिजिट गर्दै गुम्बाहरू छ, यस्तै चाहिँ हामी लागिरहेका छौँ।
के हानिदियो भने
यहाँनिर चाहिँ गुम्बा रहेछ है,
यता होइन यता घुमाउने
उल्टो उता
यता घुमाउने यता
बन्द रहेछ गुम्बा चाहिँ। उल्टोबाट आइयो हामी, अघि यताबाट आएर यता निक्लेर उता जानुपर्छ चाहिँ होइन।
होइन यता
मैले भनेको नि त केटाहरू उताबाट चढ्न खोजेको त यस्तो छ।
अनि पराई हो यता नि डाइरेक्ट
टट्ट गेट त्यता र यताबाट हो नि त। यहाँ चाहिँ ढुङ्गा रहेछ अति ठुलो। काठमाडौँ स्वयम्भू भिजिट चाहिँ व्यापक भइरहेको छ अहिले चाहिँ हाम्रो चाहिँ दर्शकबिन। गुम्बा रहेछ होइन केटा हो यो गुम्बा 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 हे क्या घुम्दै रहेछ हेर। यो त मोटर राखिदिएर है ए मान्छेले हो।
होइन होइन भयो भने यहाँ बस न ठाउँ
तर मेरो मोबाइल चाहिँ फुल हुँदैन भाइ, 3000वटा जति फोटो छ होला यहाँ।
त्यस्तो त म त
तिम्रोमा ल बाजी गरौँ कसको धेर छ ल फोटो भिडियो गरी कति हो सबै जोडेर कसको धेर छ।
ल
एप्सहरू पनि त अब एप्सहरू
एप्स त किन जोड्न फोटो मात्र। क्या है
के भयो के भयो क्या है
एक झापा क्या है पैसा होइन झापा
यहाँ चाहिँ यार तल्लोपट्टिबाट हुन्थेछ यस्तो छ
देखाउन रियल भाइरल
ए यता भाइरल बनाउँ भा
पुरै।
बनाइदिनु न अनुसार 10
यता के यो पोखरी रहेछ, यो भित्र पस्न पाइँदैन,
भाइरल बनाउँ भा देखाउ। इन्डिया है कि नेपाल में है?
यहाँभित्र पस्न पाइन्छ।
इन्डिया।
इंडिया को बुझ रहा था।
इन्डियनलाई त पैसा नदिए हामी
इन्डिया से
नहीं देंगे हम। क्या कर लोगे?
नहीं दिएंगे हम।
क्या करती हो तुम?
नेपाल में भी घर है, इंडिया में भी।
इंडिया में घर है तुम्हारा,
क्या करती हो तुम? क्या करती हो तुम?
क्या करती हूँ?
हाँ
घर के काम करती हूँ। क्या
घर के काम के
नहीं पढ़ते है क्या? कितनी में पढ़ते है?
अपने घर के काम।
कितनी में पढ़ते हो?
मदरसा पढ़ते हैं,
कितना
मदरसा पढ़ते हैं,
क्या भन्छ 10मा पर्छ रे।
मैं नहीं समझ, फिर से बोलो।
मदरसा में पढ़ते हैं, मस्जिद में।
मस्जिद में क्या पढ़ रहे हो तुम?
मस्जिद में, मस्जिद होइन इंडिया में।
क्या पढ़ रहे हो वहाँ पर?
क्या है क्या यो ब्यागमा क्या है के भन्छ मलाई मजाले बोल्न आउँदैन हिन्दी।
वो बैग में क्या है? वो बैग के अंदर क्या है?
बैग में कुछ नहीं है,
कुछ नहीं है। मुझे
यो ब्याग का
खिलौना है।
दिखाओ।
अंदर पैसा पैसा होता है।
पैसा है कि नहीं?
हाँ नहीं होता है। हामीसँग पैसा
कस्तो यस्तो यसबाट हामी जा रहे।
दिए वो लोग ने देखिए दिया है कि नहीं दिया?
क्या मांगता है तू?
पैसा।
तुम खराब इंसान है।
पैसा पैसा हामीसँग नहीं होता है, मेरे पास नहीं है। तुम्हारा साथ पैसा छ भने
मुझसे दो, मुझसे दो, मुझे दो, मुझे दो।
नहीं।
10 लाख के लिए ब्याग तो नहीं है।
यहाँनिर पनि गुम्बा रहेछ, गुम्बा देखिरहेका छौँ हामीले। यता यो बौद्धहरू रहेको छ। हामी चाहिँ यस्तो यो फुटपाथैबाट चाहिँ हिँडिरहेका छौँ अहिले चाहिँ सररसँग।
नहीं, आप
यताबाट चाहिँ पुरै यो चाहिँ जङ्गल अति धेरै ठुलो मात्रामा हामीले देख्न सक्ने रहेछौँ। यहाँनिर चाहिँ एकदम वन रहेको छ। यहाँनिर चाहिँ एकदम रुखलाई क्या यस्तो भएर है।
अनि त्यसमा पैसा कमाउँदै हिँड्छ।
यहाँनिर चाहिँ ल या त्यो मान्छे चलाउने ठाउँ होइन,
हो स्वयम्भूको मान्छे चलाउने ठाउँ यही हो।
स्वयम्भूमा मान्छे चलाउने ठाउँ है यो तल चाहिँ। दर्शकबिन पुरै सेकुवा पोलिरहेको छ, आइरहेछ गन्दा।
अघि यहाँ झरिन्छ क्या।
ए
ए यहाँ होइन, झारिदिउँ जाखा
यता चाहिँ पुरै बजार रहेको छ है। बजार हामीले यता चाहिँ भिजिट गर्न सक्छौँ।
मानस क्याफे।
दर्शकवृन्द, आजको हाम्रो स्वयम्भू घुमाइ चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै होइन लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि पनि हजुर सामु म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुने नै छु।